प्लस टू दिएपछि कोरियन भाषा पढ्ने, कोरिया जाने, जसरी हुन्छ कोरिया जाने भन्ने हुन्छ नि त। अब सबैको आर्थिक अवस्था सेम हुँदैन, त्यसको कारणले पैसा कमाउनै पर्छ। पैसा कमाउँदाखेरि जसरी हुन्छ जान पाए हुन्थ्यो भन्ने हुन्छ। तर जहिले पनि प्लानिङ गर्दाखेरि चाहिँ अबको आजको यो जुन प्लानिङ, आजको यो डिसिजनले चाहिँ मलाई चाहिँ 10 वर्षपछि कस्तो इम्प्याक्ट पार्छ, म 10 वर्षपछि चाहिँ कस्तो अवस्थामा हुन्छु भन्ने कुरालाई ध्यान दिएर चाहिँ के गर्नुपर्छ भन्दाखेरि डिसिजन लिनुपर्छ। So welcome back to my new vlog guys, it's me Prakash. र म आज चाहिँ रुममा छु किनकि बिदाको दिन हो। म आज बिहान 3 बजे उठेर भिडियो एडिट गर्नतिर लागेको थिएँ। अनि भिडियो चाहिँ कहाँसम्म पुगेको छ भने अलमोस्ट सकिसकेको छ। अब फाइनल कलर ग्रेडिङको लागि मात्रै बाँकी छ। मेरो टाइमलाइन चाहिँ यस्तो हुन्छ होइन। अब तपाईँहरूलाई एडिटिङको बारेमा थाहा छ भने त्यो कस्तो हो भन्ने कुराहरू तपाईँहरूलाई भन्नै पर्दैन। अब जसलाई त्यो एडिटिङको बारेमा थाहा छैन उहाँहरूलाई भन्नुपर्ने जरुरत पनि छैन। सो म चाहिँ एडिट गरिरहेको थिएँ भिडियो होइन। अनि त्यसपछि दिमाग चाहिँ यस्तो फकअप भयो कि अब योभन्दा अगाडि चाहिँ मैले केही सोच्नै सक्दैन कि। त्यसपछि कहाँ के इफेक्ट लगाउने, कहाँ टेक्स्ट एड गर्ने, कहाँ म्युजिक एड गर्ने, कहाँ साउन्ड इफेक्ट एड गर्ने भन्ने कुरा मलाई थाहै हुँदैन कि। त्यो दिमाग ह्याङ भइरहेको हुन्छ। अब यस्तो अवस्थामा चाहिँ के गर्छु भन्दाखेरि म बाहिर घुम्न जान्छु माइन्ड फ्रेस गर्नुको लागि। तपाईँहरू पनि केही गर्दै हुनुहुन्छ भने एकदम दिमाग चल्नै छोड्यो भने एकछिन नेचरमा जानुभयो भने तपाईँहरू पनि एकदम रिफ्रेस हुनुहुन्छ। अनि त्यसपछि आएर फेरि त्यो काम गर्न सक्नुहुन्छ, चाहे त्यो पढाइ होस्, चाहे त्यो कुनै क्रिएटिभ फिल्ड होस्, चाहे जुनसुकै होस्। आजको ब्लगमा चाहिँ मैले के टपिक एड गर्दैछु भन्ने कुराहरू तपाईँले इन्ट्रो हेरेर थाहा पाइसक्नुभएको छ। र आउनुहोस् आज चाहिँ मेरो एरिया घुम्न जाऊँ स्कुटीमा। यो एरिया चाहिँ कम्प्लिटली के भन्छ लाइक यो एरिया चाहिँ हाम्रो एरिया हो नि त, तर यो कम्पनी चाहिँ हाम्रो होइन, यो कम्पनी चाहिँ अरू कम्पनी हो, यो पनि अर्को कम्पनी, अरूको कसैको कम्पनी हो होइन। यो चल्दैन कि आजकल। अब आज आइतबार हो नि त, आइतबार खासै चल्दैन नि त। अनि नाइट काम चल्ने चाहिँ यो कम्पनी नाइट डे नाइट काम गर्छ। तर यहाँ चाहिँ सबै पाकिस्तानीहरू छ के, प्रायः चाहिँ फलामको कम्पनीको काम हुन्छ नि, त्यो चाहिँ नाइट काम चाहिँ पाकिस्तानीहरूले प्रायः गर्दो रहेछ। गर्न त नेपालीहरूले पनि गर्छ, तर यहाँ चाहिँ यो कम्पनीमा चाहिँ पाकिस्तानीहरूले गर्दो रहेछ। अनि त्यसपछि मौसम चाहिँ आज 30 डिग्री छ, लगभग गर्मी नै छ भनौँ होइन। त्यही भएर मैले हातमा यस्तो लगाएको छु, सेफ्टी हुन्छ। व्हाइट लगाउनु पर्ने, व्हाइट चाहिँ लगाइएन। यस्तो बवाल देखिएको छ नि, आमा दामी। तर मौसमै त्यस्तै छ, तर गर्मी छ के अरे। नेपालमा जस्तो फोर सिजन हुन्छ भने तपाईँहरूलाई थाहै छ होला के अरे। अनि अघिल्लो बोटानिकल गार्डनको डकुमेन्ट्री बनाएको थिएँ, कसैले हेर्नु भएको छैन होला, मेबी गएर चेक गर्नु होला। अनि पहिलाको एकजना साथीले चाहिँ कमेन्टमा लेख्नुभएको थियो, मेरो त्यो सँगै आएको साथी चाहिँ डिप्रेसनमा गएको जस्तो भनेर। अनि त्यो साथीले सुनाएको, कहाँ जान्छु म डिप्रेसनमा भन्दै थियो। त्यो डिप्रेसनमा गएको छैन त्यो मान्छे चाहिँ, त्यस्तै हो। त्यो कुरा सुन्दाखेरि डिप्रेसनमा गयो जस्तो फिल भएको थियो के अरे होइन। तर त्यो चाहिँ होइन है, त्यो महा छट्टु फट्टु छ क्या त्यो मान्छे चाहिँ। जस्तै अहिले मौसम चाहिँ कस्तो छ भने यो धान फल्दैछ, अनि त्यसपछि मकैहरू पाक्दैछ कोरियामा, अनि स्याउहरू पनि पाक्दै, स्याउहरू पनि फलिरहेको छ। त्यस मौसम पनि बवाल, सिजन पनि नेपालको जस्तै हुन्छ नि त, बवाल देखेको। ल दाईहरू कता हिँड्नु भएको रहेछ, ल्याएर आउनुहुन्छ नि लैजानु के र भन्ने हो र। तर बहुत दामी रहेछ यार। हो र, हेर न। ल ल सोचौँ ल, कहाँ जानु लाउनु भयो? ए ल ल ल ओके। सो दाई के हाम्रो कम्पनीमा काम गर्ने दाई। मौसम चाहिँ आमामा यस्तो दामी छ यार, बवाल। कृषिमा आएको केटाहरूले कस्तोमा काम गर्छ नि, हो यस्तै फिनेल हाउसभित्र काम गर्छ क्या केटा, लेडिजहरू जेन्ट्सहरू। त्यही भएर मैले सुरुमा भन्थेँ क्या तपाईँहरूलाई, आउने नै हो भने म्यानुफ्याक्चरमा आउनुपर्छ, कोरी एग्रीमा आउने होइन भनेर म बेला बेला सुनाइरहेको हुन्छु त ब्लगहरूमा। त्यो कारणै त्यही हो क्या, गर्मीमा गाह्रो हुन्छ, जाडोमा गाह्रो हुन्छ, अनि एक दुई दिनलाई काम गर्ने होइन, लङ टर्मलाई काम गर्ने हो होइन। लङ टर्मसम्म काम गर्नको लागि राम्रो चाहिन्छ नि त हो। त्यस कारणले पनि सकभर एग्रीलाई चाहिँ इग्नोर गरेर जति कोटा आए पनि मेनुमै आउनुपर्छ क्या। म्यानुफ्याक्चरमा आए पनि सब कुराहरू हुन्छ, सिजी हुन्छ। एग्रीमा आएपछि गाह्रो हुन्छ नि धेरै कुराहरू, त्यस कारणले त्यो ध्यान दिनुपर्छ कि गाइज। अब जति पनि हुन्छ नि, अब प्लस टू दिएर धेरै साथीभाइहरू, धेरै भाइहरू चाहिँ अब प्लस टू दिइसकेपछि धेरै भाइहरू चाहिँ होइन, अब प्लस टू दिएपछि कोरियन भाषा पढ्ने, कोरिया जाने, जसरी हुन्छ कोरिया जाने भन्ने हुन्छ नि त। अब सबैको आर्थिक अवस्था सेम हुँदैन, त्यसको कारणले पैसा कमाउनै पर्छ। पैसा कमाउँदाखेरि जसरी हुन्छ जान पाए हुन्थ्यो भन्ने हुन्छ, तर जान पाए हुन्थ्यो भन्दा पनि उहाँ गएर अलिकति तरिकाले बस्न सक्नु पऱ्यो कि कोरिया आइसकेपछि पनि होइन। त्यसको लागि चाहिँ बेस्ट अब एग्रिकल्चर नराम्रो त होइन, मेरै साथीहरू टन्नै आउनु भएको छ, मैले सँगै सँगै इक्जाम दिएका साथीहरू पनि कोरिया आएका छन्, टन्नै आएका छन् होइन, आएका छन्, आउनु भएको छ दाईहरू। अनि उहाँहरूलाई हेर्छु, मलाई हेर्छु, धेरै डिफ्रेन्ट छ के। आउनु नै हो भने लाइक अब म्यानुफ्याक्चरमा आउनु पऱ्यो कि भाइहरू चाहिँ धेरै त्यो एग्रिकल्चरमा जसरी हुन्छ विदेश छिर्न पाए हुन्थ्यो भन्ने कुरा चाहिँ सोच्नु हुँदैन, लङ टर्म सोच्ने हो जहिले पनि। जहिले पनि प्लानिङ गर्दाखेरि चाहिँ अबको आजको यो जुन प्लानिङ, आजको यो डिसिजनले चाहिँ मलाई चाहिँ 10 वर्षपछि कस्तो इम्प्याक्ट पार्छ, म 10 वर्षपछि चाहिँ कस्तो अवस्थामा हुन्छु भन्ने कुरालाई ध्यान दिएर चाहिँ के गर्नुपर्छ भन्दाखेरि डिसिसन लिनुपर्छ। त्यस कारणले अब प्लस टू दिइसकेका धेरै भाइहरू छन् होइन, इभन मेरो आफ्नै भाइहरू छ, भान्जाहरू छन्, सबै छन्, उनीहरूलाई चाहिँ मैले सल्लाह दिएको कारण त्यो हो, राम्रोमा आउनु पऱ्यो भन्ने कुरा हो होइन। अनि यहाँ भित्र चाहिँ भित्र छिर्न नपाइने भनेको छ के अरे, यो चाहिँ स्याउबारी हो के, पुरा स्याउ फलेको छ। म त धेरै भयो यार यता नआएको यार, म हिँड्दै हिँड्दैन क्या, रुममा खालि त्यो एडिटिङ सिकेर बसिरहेको छु, रुममै सुत्छु बरु, बाहिर निक्लेकै थिएन के। अहिले पुरै पुरै ग्रिन एप्पल कति ठुल्ठुला भइसक्यो नि। अरूको फार्म हो के यो चाहिँ, युकेतिर चाहिँ युएसएतिर चाहिँ यस्तो अरूको त्यो प्राइभेट प्रपर्टिजहरूमा भित्र छिर्यो भने सिधै गोली हानिदिन्छ के अरे, त्यताको नियम यहाँ त्यस्तो छ। यहाँ चाहिँ केही हुँदैन, यहाँ चाहिँ हामी पहिला रनिङ आउँथ्यो साँझ साँझ पख ओटी भएन भने, अनि त्यसपछि घुम्न नि आउँथ्यो, यत्तिकै टाइम पास गर्न नि आउँथ्यो, शीतल छ नि त, आनन्दको ठाउँ छ नि त, त्यस कारणले पनि। तर यतातिर कोरियामा चाहिँ त्यस्तो हुँदैन, देख्यो भने यस्तो आउन हुन्न, यस्तो यस्तो हो भनेर भन्छ, सम्झाउँछ, तर आउन चाहिँ हुन्न, बाटो छ सबै आउँछ त, अब के गर्ने, हामी पनि आउनु पऱ्यो नि त। लाइभ स्टकमा काम गर्नेलाई त 24 घन्टा हो नि त काम गर्ने, जतिखेर नि काम हुन्छ तिनीहरूको, किनकि अब कुखुरा अब हुन्छ नि त, पोल्ट्री फार्ममा काम गरेछ भने अन्डा उत्पादन गर्ने कम्पनी पोल्ट्री फार्महरूमा काम गरेको छ भने अन्डा आइतबार कुखुरालाई खाना नखा त, फोहोरो नगर, अन्डा नपार भन्न भएन, त्यो 24 घन्टा काम हुन्छ कि तिनीहरूको। 24 घन्टा भन्दा पनि एउटा लिमिट टाइममा काम हुन्छ, छुट्टी चाहिँ एकदम कम हुन्छ। अब धेरै स्टाफ भएको ठाउँमा चाहिँ अब रोटेसन अनुसार हुन्छ के अरे होइन, नत्र भने चाहिँ एक दुईजना छ पोल्ट्री फार्म हो भने त त्यसमा त अनि झ्याउ नै छ नि त, हो त्यस कारणले हो होइन। अहिले हामी जाँदैछौँ कहाँ भन्दाखेरि म तपाईँलाई नआत्तिनु है, म देखाउँछु, आत्तिएर हुँदैन। म पहिला पनि यो ठाउँमा आएर म ब्लग बनाइरहेको हो, मलाई चाहिँ बेला बेला यतातिर आउन मन लाग्छ के, फ्रेस भइन्छ नि त छुट्टीको बेला। यो माथिपट्टि चाहिँ एक्सप्रेस हाइवे छ कि, यो चाहिँ खोसोकथोरो भन्छ कोरियनमा। यो चाहिँ खोला यस्तो दामी छ माथिपट्टि खोला चाहिँ, मैले ब्लग बनाइसकेको छु, यहाँ ड्रोन उडाइसकेको छु, पहिलाको ब्लगहरू हेर्नु भएको छ भने। तर आज चाहिँ ऱ्यान्डमली म चाहिँ यसो बाहिर डुल्छु भनेको थिएँ कि यो हेलमेट आएको थियो कस्तो हुन्छ भनेर चेक गर्नकै लागि। अब कहाँबाट जाने त भन्दाखेरि यहाँबाट भित्र। गाई यो चाहिँ प्योर कोरियाको गाउँ है त, प्योर कोरियाको गाउँ। तर जाने ठाउँ कहाँबाट छ त खै? बाटै छैन क्या, बाटै नदेखिँदो रहेछ यार। धानबारी हो कि पुरा धानबारी। सिटीहरूमा ठुल्ठुला त्यो सिटीहरूमा गएर भिडियो बनाउनु भन्दा त मलाई यस्तै गाउँतिर यस्तो मजा लाग्छ कि फेरि यार। यस्तो मिठो धानको बास्ना आइरहेछ आफ्नै घरतिर, गाउँ घर त बेसीमा गयो जस्तो के हुन्छ नि, आहा यस्तो मिठो बास्ना आएको छ के। तर यताको धान चाहिँ, यताको चामल चाहिँ कस्तो सानो, यति सानो कनिका भन्छ के अरे, त्यस्तो टाइपको देखिन्छ क्या यार। ए गाइज यस्तै फिनेल हाउसमा काम गर्छ कि कसम, यस्तै फिनेल हाउस छ नि, यस्तैमा काम गर्छ यार।
एग्रिकल्चरमा आएको। सबैले गर्दैन, तर 90मा 5% चाहिँ त्यसैमा काम गर्छ। अनि फेरि हामी त्यति लक्की मान्छे पनि होइन कि 95%मा पर्छौँ भन्ने हुँदैन कि, हामी जहाँ पर्छौँ त्यही खत्तम ठाउँ परेको हुन्छ के। जहाँ जहाँ आफूले काम गरेको हुन्छ त्यही केही साउ खराब हुन्छ, साउ गतिलो छ भने काम अप्ठ्यारो हुन्छ, साउ पनि सजिलो काम पनि सजिलो भयो भने त्यहाँ गर्ने काम गर्ने स्टाफ गतिला हुन्नन् के। एउटा न एउटा केही न केही त खत्तम भएकै हुन्छ। तर कोरियाको गाउँमा घुम्न पनि साह्रै मजा लाग्छ। पुरै नस्पातीको रुख हो कि, नस्पाती यसरी राखेको छ नि यहाँ, कति महँगो हुन्छ, एक पिसलाई 1000 पर्छ। यता नस्पाती त्यता नस्पाती टन्नै छ यार, स्याउभन्दा नि महँगो छ क्या नस्पाती चाहिँ। यहाँबाट कता गइन्छ त हौ? गाउँतिर झरिँदो रहेछ यार। ओके, म अब यस्तो पुरानो गाउँ घर छ नि यहाँ, पुरै हानोक शैली भन्छ कि यो चाहिँ। यसरी घरमा हाम्रो नेपालतिर टिन लगाएर यसरी बनाउँछ नि, घरका छानो हालेर हो, यसलाई चाहिँ हानोक शैली भन्दो रहेछ कि कोरियनहरूले। यो चाहिँ कोरियाको गाउँ हो है गाइज। घरहरू हेर्नु कस्ता छन्, हिउँ पऱ्यो नि हिउँले नढाक्ने जस्तो छ कि होइन। ओ भाइ साहब, बाटै छैन त यार। घरहरू हेर्न कस्ता छन् यहाँ, अचम्म लाग्ने जस्तो होइन। I think म चाहिँ रङ वेमा आएँ जस्तो छ। केटाहरू आइसकेको रहेछन् यार। आमामा यति छिटो फुटबल यो घाममा मासला मर्छन् गरे यिनीहरू। आमामा पागलहरू। हेलो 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 हेलो, ल भलिबल फुटबल खेल्न हिँडेको छ केटाहरू।
ब्याङ्क देखिने छैन। अझै नि यस्तो उसमा बसोबास गर्छन् यार मान्छेहरू। यस्तो बिल्डिङहरूमा बस्छ कि अझै पनि यस्तो घरमा बस्छन् यार। यिनीहरूको उहाँ उता सिटीतिर यति ठुल्ठुला अपार्ट किनेर बसेका हुन्छन् यिनीहरू। छोराभरिलाई के गर्छ, छोरा बुहारीलाई चाहिँ अपार्ट किनमा बसाल्ने, आफू चाहिँ यस्तै नर्मल लाइफ जिउने गर्छ कि भोटेहरू चाहिँ। सब यस्तैमा बस्छ कि यिनीहरू यार। त्यति कम्पनी छ, यत्नै मान्छेहरू बस्छन्, अचम्म लाग्ने यार। हो गाउँतिर त यस्तै बुढा बुढा मात्रै भेटिन्छन् कि यङ त सबै सिटी पसिसक्यो कि। पुरा चर्चहरू, हानोक शैलीमा बनेका घरहरू, पुरै गाउँ खेतीपाती गर्ने। अब यहाँ कोरियनमा चाहिँ यिनी कोरियनहरूलाई चाहिँ कस्तो घरहरू मनपर्छ भने प्रायः चाहिँ त्यो छेउमा चाहिँ खोला होस्, एक साइडमा चाहिँ खोला होस्, अर्को साइडमा चाहिँ पहाड होस् के हो, त्यस्तो घरहरू चाहिँ प्रायः महँगो हुन्छ कि यतातिर, त्यस्तामा बस्न खोज्छन् के। फुल रेस्पेक्ट हाने हो क्या त्यसलाई चाहिँ, म पुरै साइड लागेर त्यस्तो ठाउँमा बस्छ नि त प्रायःहरू यिनीहरू। अनि जहाँ खेतहरू छ होइन, जहाँ जङ्गलहरू छ त्यो ठाउँमा बस्न खोज्छ क्या। अब हाम्रो नेपालमा चाहिँ अब सबै गाउँ जङ्गलहरू छाडेर सबै सिटीतिर लाग्न थाले। यिनीहरू चाहिँ त्यस्तो खोज्दैन, यिनीहरूलाई चाहिँ यसो गाउँहरूमा पनि चाहिन्छ क्या घरहरू, गाउँमा बस्न रुचाउँछ क्या प्रायःहरू। ए हाम्रो साथीहरू फुटबल खेल्नतिर लाग्न थाले। हेलो हेलो हेलो, यो सब फुटबल खेल्न हिँडेका हुन् क्या यिनी सब नेपालीहरू। ए कति जम्मा भइसक्यो। आमा मलाई नि खेल्न आउँछ होला भनेको थियो होला, म त कहाँ आउँछु र केटाहरू। सब हाम्रै साथीहरू छ क्या त्यहाँ चाहिँ, हाम्रो कम्पनीकै 4-5 जना 6 जना हुन्छ। अहिले बाटोमा अघि देखियो नि, अघि देखियो, अलि यता आउँदैन नि, अहिले बाटोमा भेटिन्छन् अहिले केटाहरू। ड्युटी भ्यायो आयो, भोलि फुटबल खेल्यो, कोही भलिबल खेल्छन्, कोही ब्याडमिन्टन खेल्छन्, जे होस् रमाइलो गर्छ, इन्जोय गर्छ क्या। त्यही भएर एक फेर पास हुन जाने चाहिँ लास्ट मिहिनेत गर्नुपर्छ, त्यसपछि एक फेर पास भइयो भने चाहिँ सक्यो, त्यसपछि केही चाहिँदैन क्या। ब्लगिङ गर्दा मैले के के सेटअप गरेको छु भनेर म एक्सप्लेन गरिदिन्छु है त। ओके, फर्स्ट अफ अल मैले चाहिँ क्यामेरा चाहिँ DJI को एक्सन 6 क्यामेरा युज गरेको छु, माउन्ट गरेको छु हेलमेटमा। अनि त्यसपछि त्यसमा सेटिङ चाहिँ 4K 60 FPS गरेको छु। अनि त्यो प्रो मोड अन गरेर चाहिँ लगमा सुट गरेको छु, किनकि मलाई लग मनपर्छ। लगमा चाहिँ अलिकति डाइनामिक रेन्ज अलि राम्रो आउँछ, कलरफुल आउँछ कि होइन। अनि 10 बिट भएपछि चाहिँ कलर त्यति भयो, 10 बिट। एन्ड then त्यसमा चाहिँ के युज माइक भयो, माइकको भोल्युम चाहिँ 50%मा राखिदिएको छु, किनकि धेरै लाउड भयो भने मजा आउँदैन। अनि त्यसपछि त्यही नै हो गाइस। यो स्कुल जोन हो कि यो चाहिँ, यस्तामा चाहिँ नोइन फो भनेको छ। यो नोइन भनेको वृद्ध बुढाबुढीहरू छन् भनेर रहेछ त्यो चाहिँ, कि बच्चाहरूको लागि कि बुढाबुढीहरूको लागि चाहिँ छुट्टै त्यो रेड कलरको बाटोमा पेन्ट गर्दैछ कि, त्यसमा पनि सुस्त हिँड्ने हो कि। बुढाबुढी छन् कि यो एरियामा, हेर्नु न कति पुराना घर छन्, ठ्याक्कै नेपाल जस्तो हो नि होइन, नेपालका जस्तो घर के, तर सिमेन्टका घर छन्। नेपालमा त माटोको घर हुन्छ के अरे, यतातिर चाहिँ हेर्नु त मकै, आमामामा यति मेहनती हुन्छ नि यताका बुढाबुढी। हाम्रो नेपालमा जस्तो हुन्न नि के, आमामा विदेश छोरो गयो अथवा छोरोले कमाउने भएपछि थपक्क घर बस्ने, अरूको कुरा काट्ने बस्ने गर्छन् के अरे। यतातिर त लास्टै मेहनती हुन्छ, यस्तो उब्जाएर यो यङ एजले गरेकै होइन के, यो लगभग यो 60 वर्षभन्दा माथिका बुढाबुढीहरूले रोपेका हुन् यो सबै, त्यति मेहनती हुन्छन्।
हेर्न कति वर्षको उमेरको बुढीले बिचरा त्यति जाँगर गर्छन्। त्यो पो हो र विकास त्यसै हुन्छ। तिनीहरूले यो विकास गरिदिएको यो देश। अहिलेकाल त चुरोट खाने नुरेबाङ जाने बाहेक अरू केही पनि छैन। होइन त्यहाँ हेर, त्यहाँ यत्रो फुच्चेहरूले यिनीहरूले के विकास गरेको। हामीले काम गर्ने उता पारी हो। आज त पुरै मेरो एरियाको सबै तपाईँहरूले सब हेर्नुभयो होला कि ठाउँ होइन, बाटो कस्तो छ, ठाउँ कस्तो छ भनेर। अनि ड्रोन सट चाहिँ मैले आज हालेन, ड्रोन सटलाई मैले यत्तिकै होल्ड गरेको छु, आजकल उडाएकै छैन कि। त्यो सिक्न जाने चाहिँ मलाई एकदम चाहिएको थियो, आजकल सिकिसकेको छु। लगभग मैले कस्तो गरेँ भने कोरिया आइसकेपछि मलाई भिडियो एडिटिङको ई पनि थाहा थिएन। अनि त्यसपछि यहाँ आइसकेपछि सुरुमा फोनबाट सुरु गरेको ब्लगिङ, मैले फोनबाट सुरु गरेको, त्यो क्यापकटमै युज गरेर, क्यापकट युज गरेर भिडियो एडिट गरेको थिएँ। अनि त्यसपछि फिल्मोरा भन्ने सफ्टवेयर युज गरेको थिएँ। अनि फिल्मोरा युज गरेपछि चाहिँ के भयो भन्दाखेरि त्यो चाहिँ क्र्याक भर्जन युज गरेको, पछि चाहिँ मजा आएन। त्यसपछि त्योभन्दा नि अलिकति एडभान्स के छ भने सर्च गर्दै बुझ्दै जाँदाखेरि एउटा डाभिन्ची रिजल्भ भन्ने सफ्टवेयर भेटाएँ, फ्री पनि, त्यही पनि फ्री, सबै 4K record गर्न, 4K edit गर्न मिल्ने सब खतरा भनेर आइसकेपछि त्यसलाई डाउनलोड गरेर चलाएँ। लगभग त्यसलाई चाहिँ 2 वर्षसम्म मैले त्यसलाई घोटेँ, आमामा जति फ्री भर्जनको जति कुरा थियो सब जानेपछि अब मलाई पेड भर्जन चाहियो भनेर पेड लिएपछि अनि त्यसपछि त्यो मोसन ग्राफिकहरू भन्नाले मोसन ग्राफिक यताउता सबै जति कुराहरू छ त्यो चाहिँ फ्रीमा पनि छ। अनि त्यो एडभान्समा के कलर ग्रेडिङ एडभान्स यताउता त्यो सिक्नको लागि त्यो युज गरेँ। अनि बिचमा त्यही गर्दा गर्दै सोनीको क्यामेरा किनेँ। फेरि क्यामेरा किनेर मात्र भएन नि त, क्यामेरा किनेर मात्रै हुँदैन, के चाहिन्छ त भन्दाखेरि सिक्नु पर्यो। अनि फेरि फोटोग्राफी क्लास गएँ। त्यो सुवनमा चाहिँ मनोज गुरुङहरू युट्युबर हुनुहुन्छ त, उहाँहरूको कोअर्डिनेसनमा चाहिँ त्यो सन्तोष जीसी र दिपक थापा दुईजनाले चलाएको रहेछन्, चलाउनु भएको रहेछ। अहिले रेस्पेक्टेड पर्सन हो नि त, रहेछन् भन्दा पनि चलाउनु भएको रहेछ। अनि उहाँहरूको चाहिँ क्लास एटेन्ड गरेँ, तर खासै त्यतिखेर त्यति धेरै केही बुझ्न त बुझेन। पछि आएर युट्युबमा आएर सबै आफै सिक्दै जाँदाखेरि जे होस् अहिले चाहिँ मजाले फोटोग्राफी भिडियोग्राफी मजाले लग सुट गरेर त्यसलाई एडिट गरेर फाइनलाइज गर्न सक्नेसम्म गरेँ। यो चाहिँ मैले 4 वर्षमा, आज चाहिँ कति भयो भने आज जुलाई 25 गते I think 25 हो, जुलाई 25 हो भनेपछि लगभग 4 वर्ष 12 दिन जति भएछ, 4 वर्ष 10 दिन जति भएछ म कोरिया आएको। त्यति कुराहरू सिकेँ, यत्तिकै खाली त बसेन म चाहिँ यार। त्यति कुराहरू इम्प्रुभ भयो हुनलाई, धेरै कुराहरू सिकियो। अनि त्यसपछि ड्रोन उडाउन नि सिक्यो नि त। अनि म त ड्रोन उडाउन नि जान्नै पर्छ कि फेरि, त्यो यत्तिकै भएर जान्ने हुँदैन नि त। त्यो सर्टहरू लिन जान्नु पऱ्यो, फ्रेमिङ जान्नु पऱ्यो, कम्पोजिसन जान्नु पऱ्यो, भित्र सेटिङ जान्नु पऱ्यो, क्र्यास नगरिकन, त्यो हो नि त कुराहरू। त्योहरू गरियो, सबै गरियो, सिकियो जे होस्। सुरुमा हामी कोरिया आउँदाखेरि पहिलो दिन चाहिँ हो यही होटलमा ल्याएर खाना खाएको थियो कि, खुवाएको थियो कि कम्पनीले भन्नाले म्यानेजरले र त्यो एकाउन्टेन्टले यही ठाउँमा ल्याएर खाना खुवाएको थियो।
कस्तो शीतल भएको यार यतातिर त, आमामामा। जङ्गल भने जङ्गलै हो क्या यार। हाम्रो केटाहरू चाहिँ बस्ने त तपाईँहरूले देखिसक्नु भएको छ नि त, केटाहरूलाई चाहिँ लास्ट ल्याङ छ नि त अहिले चाहिँ। केटाहरूलाई पैसा बहुत खर्च भएको छ सालेहरूको, बुद्धि पुऱ्याएनन्। यही बाटो आउँछ कि आउँदाखेरि केटाहरू चाहिँ। ओहो ओहो कस्तो हो र। केटाहरू फुटबल छोपेर हिँडेका छन् यार। Hello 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 hello, के हिँड्न दिने र भनेर, के हिँडाल्ने र भनेर। हँ दाइहरू कहाँ जानुहुन्छ र? कतातिर? ल
1 hour later.
अब फ्रेस भएँ, अब स्कुटी छोडेर म चाहिँ रुममा आएर एडिटिङ गर्छु भनेको त अवस्था कस्तो भयो नि। एउटा म्याच त सकिसकेको, अघि ब्याट्री सकेको रहेछ अनि चेन्ज गर्नलाई टाइम लागेर गरेन, अनि अहिले चेन्ज गरेर मैले ब्लग बनाएको। अनि यहाँ एउटा यस्तो पिम्पल आएको रहेछ। सो गाइज आजको लागि यति नै, अर्को हप्ता फेरि भेटौँला।